सयपत्री माला, सयपत्री माला, सयपत्री माला। बुलबुल कम्युनिकेसनको च्यानल 2 श्रुति सम्वेक प्रस्तुत गर्दछ सयपत्री माला। नेपाली साहित्यका निबन्ध, संस्मरण, नियात्रा, कथा, एकालाप लगायत विभिन्न विधाका रचनाहरूको वाचन गर्ने कार्यक्रम।
शीर्षक नखोलिएको खाम, लेखक कुलदोज बमजन।
भन मनका कुराहरू भन न भन न भन मनका कुराहरू झन् झन् लुकाए बढ्छ मनका पीडा।
प्रेमको आधिकारिक भाषा मौन नै हो भन्छन् क्यारे, तर मौनताले मात्रै मेरा सबै भावनाहरू तिमी सामु सम्प्रेषण गर्नमा असमर्थ भएँ प्रिय। आज मौनताको विकल्पमा अरू कुनै त्यस्तो खास उपयुक्त माध्यम पाउन नसकी यी शब्दहरूका माध्यमद्वारा मैले आफ्नो शाश्वत प्रेमका प्रतिबिम्बहरू तिमी समक्ष पस्कने असहज चेष्टा गरिरहेछु। करिब 7 वर्षको हाम्रो मौनताको लामो यो श्रृङ्खलामा सायद तिमीले पनि चैनले भरिएको त छैन होला त्यो बादल पारीको देशमा। जीवन एउटा नदी रहेछ प्रिय, यसका दुई किनारा हुन्छन्, एउटै मात्र किनारा हुनु पनि असम्भव छ। तिनै दुई किनाराहरूको बीचबाट अविरल बग्ने नदी नै जीवन हो भनेर तिमीले कुनै पल सम्झाएको अझै ताजा छ। जहाँ नदी सदाबहार अटल जस्तो देखिए तापनि शीघ्र गतिमा परिवर्तनशील छ, त्यो बदलिरहेको छ। हो, आज म त्यही बदलिरहेको भूगोलमा उभिएर तिम्रा लागि यो पत्र लेखिरहेको छु। हिटलर भन्थे प्रेम होइन युद्ध गर्नु, कि मरिन्छ कि मारिन्छ, तर प्रेममा न बाँच्न सकिन्छ न मर्न सकिन्छ। सायद हिटलरको यही उक्तिले आधिपत्य जमाएको छ मभित्र पनि। प्रेमको सम्बन्धमा अर्को वाक्यांश पनि प्रचलित छ, everything is fair in love and war, अर्थात् प्रेम र युद्धमा सबथोक जायज हुन्छन्। तर यसो भन्दैमा हामीबीच वर्षौंदेखि कायम जुन न्यूनतम अनुशासन र हरकतको पर्खाललाई आजसम्म भत्काइएको छैन। यदि फूलसँग प्रेम गरिन्छ भने त्यसलाई नछोडी बोटमै छाडी फुलिरहन दिनुपर्ने ओशोको मान्यता मान्ने तिमी। मैले फुलेको फूलसँग प्रेम गरेको हुँ, तर टिपिएपछि त्यो कहाँ फुलिरहन सक्छ होला र? सत्य जेसुकै होस्, फूलहरू टिप्नको लागि होइन, हेर्नका लागि हुन् भन्ने मान्यता राखी तिमीले कुनै दिन प्रणय दिवसमा दिएका गमलासहितको गुलाफका बोटहरू अझै मेरो दिलका बरन्डामा सुरक्षित छन्। तिमीलाई थाहै छ, अहिले त्यसमा दुईवटा गुलाफ फक्रिसकेका छन् र एउटा कोपिला गर्भमा हुर्कँदैछ। तिमीले फूल टिप्न हुँदैन भनेकीले मैले आजसम्म फूल टिप्ने हिम्मत नै गरेको छैन। तिम्रो तस्बिरको कानमाथि फूल सिउरिने इच्छालाई थाती राखी बरु तिम्रै तस्बिर गुलाबको बोटमुनि राख्ने गरेको छु। हरेक बिहान गुलाबको बोटमा हालेको पानीले तिम्रो तस्बिरमा बाछिटा लाग्दा लाग्छ कि ती पानीका थोपाहरू तिम्रै केसबाट बर्सिएका हुन्। त्यस बखत यो दिल त्यति धेरै खुसी हुन्छु कि खुसी मापन गर्ने कुनै यन्त्र बनेको थियो भने सायद त्यस यन्त्रले मापन नै गर्न सक्दैनथ्यो मेरो खुसी। प्रकृतिमाथि नै चुनौती दिन खोज्ने विद्वानहरू बरु यो खुसी नाप्ने यन्त्रको आविष्कारमा किन चुके होलान्? यो पत्र लेख्दै गर्दा मलाई यो आभास भइरहेछ कि प्रेम हरेक प्रेम दिवसअघि गुलाफ नै दिनुको कारण सुन्दर गुलाफसँगै काँडा नै हुन्छ, घोच्न सक्छ भन्ने सिकाउन होला सायद। यही गुलाफले नराम्रो गरी घोच्यो मलाई, जुन फूल तिमीले कुनै बखत दिएकी थियौ। समझदार व्यक्तिहरू स्वयंलाई होइन, समयलाई बदल्ने ऊर्जा राख्दछन्। सायद म समझदार थिइनँ, त्यसैले समयलाई बदल्नुभन्दा स्वयंलाई नै समयअनुसार बदल्दै गएँ। भावनाका छालहरूलाई कलम मार्फत उत्तेजितका साथ शब्दमाथि स्खलन गर्न खोज्दैछु, तर टाउको त्यसै त्यसै भारी भएर आइरहेको छ, किनकि भावना गरौँ गरौँ शब्दमा आइदिए। मैले सोचेथेँ भावनाहरू हलुका भएर आउलान्, सिमलको बुहा जस्तै हल्का र मिठो उडान भरेर आउलान्, वा हिउँका फाल्सा जस्तै फुसफुस गर्दै रमणीय तरिकाले आउलान्। तर त्यसो हुँदै भएन। बडो रस्साकस्सीका साथ लामो समयको प्रयासपछि यो पत्र लेख्दैछु। कैयौँ पटक कति शब्दहरू कोर्दै मेटाउँदै गरेँ, त्यसको लेखाजोखा म आफैसँग पनि छैन प्रिय।
कहाँबाट सुरु गरौँ म आफ्ना प्रेमिल कथा र कहाँबाट सुरु गरेर कहाँ अन्त्य गर्ने? हरपल मेरो नजर वरिपरि घुमिरहने तिम्रा सुन्दर प्रतिबिम्बहरूलाई वर्षातका हरेक टहकिला थोपामा देख्छु तिमीलाई। इन्द्रेणीका साथै रङ्गहरूमा पाउँछु प्रिय तिमीलाई। शिशिर ऋतुको चिसो सिरेटो होस् या ग्रीष्मको न्यानो आभास नै किन नहोस्, बतासका हरेक स्पर्शमा तिम्रो महसुस गर्छु। वसन्तका पतझडहरू तिमीले इसारा दिँदा तिमीलाई प्रतिक्रिया दिँदै दिँदै खस्छन्। तिमीले सुसेली हाल्दा वसन्तका कोइलीहरू बीचमै रोकिन्छन्। तटस्थ वायुहरू समेत त्यसै त्यसै तिमीतिर आकर्षित भई नजिक आउँछन् र तिम्रा केश र वस्त्रहरू अनायासै चलाउँछन्। त्यस बखत अनुहारमा क्रीडा गरिरहेका तिम्रा सुन्दर केशहरूलाई समेटेर कानमाथि घुसारी दिँदा आनन्दको पार वहनले यो धरतीको परिधि ढाक्न खोज्छ। मेरो हरेक अध्याय, हरेक दफा र हर अनुच्छेदमा तिमी छौ। तिम्रो प्रेम बिना सायद यो जीवन एउटा अपूर्ण कथा बनेर बिलाउँथ्यो होला, जसरी सरगम बिना सङ्गीत अधुरो हुन्छ। हुन त अनुहारमा आँखी भौँ नभए पनि हुन्छ, तर आँखी भौँ बिनाको त्यो अनुहारको कुरूपता र तिमी बिनाको मेरो जिन्दगी उस्तै उस्तै सम्झन्छु। विज्ञानले मुटुका चार कोठाहरू छ भन्छन्, थाहा छैन अरूको बास ती कोठाको कुन भल्भमा हुँदो हो, तर तिमी हरेक कोठाको मध्यबिन्दु बनेर बसेकी छौ प्रिय मेरा लागि।
मन्दिरमा छवि आई बस्यो, मन मन्दिरमा छवि आई बस्यो, मन।
तिमी भन्ने गर्छौ प्रेमको कुनै परिभाषा हुँदैन, तर के परिभाषा हुँदैन भन्नु पनि एउटा परिभाषा होइन र? तिमीसँग पहिलो भेट भएको पनि आज 15 वर्ष बितिगएछन्। बिताएका करिब 10 वर्षका अनुभव र अनुभूतिहरू हृदयको पानपाते पानामा कहिल्यै नमेटिने गरी टाँसेको छु। प्रेमको कुनै निश्चित भूगोल र आयु नभएर पनि होला यी 10 वर्षहरू बितेको पत्तै भएन। सामिप्यता वा दूरीले कुनै प्रवाह राखेन। यी 10 वर्षहरूमा धेरै वस्त्रहरू फेरिए, वनस्पतिहरूले हरेक वर्ष पालुवा फेरे। बरु त्यो बेलाको हाम्रो मरिण खोलाले समेत यत्तिका वर्ष अनेक गन्तव्यको यात्रा गरी एकबार आफ्नो ठाउँमा फर्किसकियो, तर हामीमा कुनै परिवर्तन भएन र हुने छैन। हुन त तिमीलाई सम्झिन यो पृथ्वीले कुनै चक्कर मारिरहनु पर्दैन। मसँग त्यस्तो कुनै पल छैन जहाँ तिम्रो याद नहोस्। त्यो सास पनि अपुरो हुन्छ जहाँ तिम्रो याद मिसिएको हुँदैन। तिमीसँग बिताएका अमूल्य मिलनको कहानीले भरिएको रङ्गमञ्च मेरो हृदयको कुना काप्चामा सुरक्षित छ। बरु बरफ जस्तो चिसो जिन्दगीमा तिम्रै प्रेमको तापमानले प्राणवायुको ब्यारोमिटरभित्र उकुस मुकुसको पारोको घनत्व बढ्दै गएको छ। त्यसैगरी उत्साहको थर्मोमिटरभित्र यौवनको पारोको आयतन बढ्दै गएको छ। मलाई ढुक्क छ हाम्रो मायाको भव्य सिंहासनमा तिमी विराजमान छौ। त्यहीँबाट मायाको शासन व्यवस्था सञ्चालन गरिरहेकी छौ।
आई मन मन्दिरमा छवि आई।
हाम्रो प्रेमको बीज अङ्कुराउनु पर्ने बेला भएको समयको कुरा गरेर तिमीलाई एक बार चिमट्न मन छ। अनुपम साथ र मायारूपी बिछ्यौना जीवनको पूर्वार्ध र उत्तरार्धदेखि पश्चिमसम्म बिछ्याएकै छु। मेरो प्रेम परागसेचनमा फुलदानी भएर आएमा म जतनसाथ फुलाउँथेँ र ओइलाउन नदिन त्यसमा हरदम प्रेम खन्याइरहन्थेँ। यसका लागि म कैयन पूर्णिमाका रातहरू अनिदो रहन तयार छु, जुनकिरीका लात छोप्न पर्दा तान्न तयार छु। यिनै हरेक कुराको निष्कर्षले आज मलाई महसुस गराएको छ कि म त प्रेममा पो रहेछु। हो, तिमीसँगको प्रेममा। तिम्रै कारण तन्किँदैछन् उत्साहका उभारहरू, सिँचिएका छन् दिलभित्रका चारकोसे झाडीहरू, जमेका छन् भरोसाका विश्वासहरू। मेरो आशामा भरोसा बनेर आइदेऊ, गाइदेऊ प्रेम सङ्गीतका सरगमहरू, छाइदेऊ मेरो गोधुली साँझ संसारमा। तिम्रो मायाको सागरको यति गहिराईमा छु कि अब त मलाई गहिराईसँग नै प्रेम छ। उचाइमा हुनेहरूलाई हरेक पल तल खसिने त्रास हुन्छ, तर म त यति गहिराईमा छु कि म गहिराईबाट डराउँदिनँ, किनकि मलाई त्यहाँबाट तल खसाल्न कुनै ठाउँ नै छैन। प्रिय, किन किन आज त्यो समयको पनि झलझली याद आइरहेको छ। नोकिया किप्याड र रेडियो पत्रमित्रताको जमाना थियो हाम्रो। मोबाइलको एसएमएसमा कति नै शब्दहरू अटाउँथे र तिमीले एयरमेल खामभित्र हालेर पठाएका पत्रहरू आज पनि मैले खामसहित जतनसाथ राखेको छु। तत्कालीन समयमा उज्यालो 90 नेटवर्कबाट श्रुति सम्वेक मार्फत अच्युत घिमिरेको सुमधुर आवाजमा वाचन हुने अधिकांश साहित्यिक सामग्रीका गुन्जनहरू समेत हामीले बिताएका समयका साक्षी थिए।
तिम्रा सुन्दर हस्तबाट कलम मार्फत स्खलित कालो मसीका ती अक्षरहरू समयको अन्तरालले फिक्का भए पनि याद अझै गाढा छ। हिजो मात्रै मैले आफ्नो कोठामा सरसामानहरू मिलाउँदै जाने क्रममा 10 वर्ष अघिको मेरो पहिलो मोबाइल नोकिया 5130 एक्सप्रेस म्युजिक पनि भेटेँ। त्यो मोबाइल देख्दा म यति इम्प्रेसिभ भएँ कि खै मलाई के खालको उमङ्ग आयो। त्यसपछि हत्तपत्त मैले बोक्दै आइरहेको एन्ड्रोइड फोनबाट सर्लक्क सिम झिकेर त्यसमा हालेँ। दिनभरि त्यही मोबाइल बोकेँ। साइडबाट लाइट बाल्दै त्यो पुरानो नोकिया रिङटोन बज्दा त झन् साँच्चै 10 वर्ष अघि पुगे जस्तै भयो। फेरि त्यतिखेर इनबक्समा तिमीले पठाएका एसएमएसहरू झन्डै हर्षका आँसु मात्रै बगेनन्। सेटमा त्यतिखेर 20-25 वटा भन्दा गीतहरू अट्दैनथ्यो। तत्कालीन समयमा नवोदित अन्जु पन्त र दीपक लिम्बूका प्राय गीतहरू भेटिए। अनि राति इयरफोन र एन्टेना मिलाएर रेडियोबाट पुराना हिन्दी सुगम सङ्गीतहरू सुन्दा सुन्दै सुतेर बिउजिएको बिहानी सायद 10 वर्ष यताकै अनुपम लाग्यो। आज 4G को पुस्ताको स्मार्टफोनको जमानामा मलाई यति खुसी मिलेन बरु। आज जीवन जति सङ्घर्षशील भए पनि हिजोको दिन साँच्चैकै 10 वर्ष अघिको झैँ आनन्ददायी बित्यो मेरो।
रात तिमी नआए, बित्यो रात तिमी नआए, कोल्टो फेर्दै आश लगाई, कोल्टो फेर्दै आश लगाई, बित्यो रात
के तिमीलाई थाहा छ प्रिय, हाम्रो पहिलो भेट भएको मरिन नदीमा अहिले लामो पुल बनेको छ र त्यहाँबाट कैयौँ प्रेम जोडीहरू रङ्गबिरङ्गी सपना बुन्दै वारपार गर्छन्। कतिपय त सायद प्रेमको व्यापार पनि गर्दा हुन्। तर अक्सर सबैले त्यो पुल त्यस ठाउँकै सबैभन्दा लामो पुल हो भन्छन्। मलाई लाग्दैन त्यस्तो, जसबाट एउटा समुद्र पनि तर्न सकिँदैन। तिमी सात समुद्र पारी छेउ, तिमी सामु पनि नपुर्याउनेलाई म कसरी लामो मानौँ? तिमीलाई मेरै आँखा अगाडि ल्याउने वाहन त केवल एक मात्र त्यो हो, तिम्रो याद। ती यादहरू कस्तो हुन्छ र कुन गन्तव्यबाट कहाँको यात्रा तय गरी मसम्म आइपुग्छन् त्यो मलाई थाहा छैन प्रिय। तर तिम्रा यादहरूलाई म कहाँ पुर्याउनलाई म तिमीसँग त जेट विमान नै छ क्यारे, जसले भारीका भारी याद बोकेर प्रतिपल मेरो मुटुमा अवतरण गराउँछ। सिमलको भुवा जस्तो वदन तिम्रो अनि काँडा जस्तो तडपाई। याद अटाइरहने त्यो विमानमा कहिलेकाहीँ भए पनि तिमी चाहिँ किन अटाइदिनौ प्रिय? सायद त्यो विमानले कल्पनाको गगन हुँदै अर्को संसारमा उडान भर्दैन क्यारे। मोती टिप्नलाई त समुद्रको गहिराईमा पुग्नुपर्ने हो, तर तिमी त छालहरूसँगै सम्झौता गर्छौ। मलाई चिन्ता छ, छालसँग सम्झौता गर्दा गर्दै एक दिन छाल पनि नपाउन सक्छौ र मोती पनि। त्यसैले छालहरूसँग सम्झौता गाँसेर मोती टिप्ने तिम्रो रहर अधुरो हुन सक्छ। त्यो अवस्थामा सकुन्जेल न रुन सक्छौ न त छुन सक्छौ आत्मानुभूतिका अनुरागहरूलाई नै। तिमीलाई थाहा हुनुपर्छ, आज भएको छाल भोलि नहुन पनि सक्छ, तर आज भएको मोती भोलि पनि मोती नै रहन्छ। हुन सक्छ मलाई समयका निर्मम बाछिटाहरूले जोड जोडले हिर्काए, म हिँड्दा हिँड्दै जमे र कठोर पनि भएँ, तर जिन्दगीको दौरान तिमीलाई पनि त समयले कम त मुक्याएको छैन होला। जसरी कथा लेखिन्छ, जसरी चलचित्र बन्छ, त्यसरी नै मान्छेको जीवन बनिने भए आजसम्म मान्छे मान्छे मात्र रहने थिएन प्रिय।
रात तिमी बित्यो रात तिमी नआए।
संसारमा प्रेमका प्रतीक मानिने ती मुनामदन, हिर राँझा, लैला मजनु, रोमियो जुलियट सबैको बडो बखान गर्छन् दुनियाँले। तर ती त केवल लेखकका काल्पनिक पात्र मात्रै न हुन्, कुनै सर्जकको मन मस्तिष्कबाट कोरिएका चित्रार्थ मात्र हुन्। वास्तविक जीवनका तिमी हामी जस्ता प्रेमीहरू त कहीँ कतै यत्रतत्र गुमनाम छन्। दुनियाँका साँचा प्रेमीहरूको चुम्बनलाई त केवल गगनले देखेको छ, तिनलाई स्पर्श त केवल धरतीले गरेको छ, तिनका प्रेमका सरगमहरू त केवल झरना नदीले जानेको छ, तिनको सम्बन्धको मजबुती त केवल चट्टानले जानेको छ। यद्यपि जीवनमा प्रेमको गरिमा अपरम्पार छ, जीवन क्षणभङ्गुर र निस्सार छ। जसरी गर्मीमा पोखरीको पानी जलवाष्प बनेर निथ्रिए जस्तै मानिसको जीवन र आयु पल पल क्षय भइरहेको हुन्छ। केवल प्रेम नै त्यो रसायन हो जसले क्षणभङ्गुरलाई शाश्वत बनाइदिने रहेछ र निस्सारतालाई सारगर्भित बनाइदिने रहेछ।
वेदयानि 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 वेद।
जीवन एक रङ्गमञ्च हो, एक अभिनय, जहाँ सम्भवतः प्रेम बाहेक सबथोक नाटक नै गरिन्छ। त्यसैले यो नाटकीय जीवनमा वास्तविक रङ भर्न हरदम हतार थियो, जुन तिमीप्रतिको प्रेममा थियो। हुन त यो सब कुरा मान्न तिमी तयार छैनौ, तर सुखको खोजीमा 5 वर्ष अघि नै तिमी र तिम्रो सपरिवार पहाडबाट सपना बुनेर तराई झरेकै हौ। पहाडका उकाली ओह्रालीभन्दा तराईका फाँटहरूले तिमीहरूलाई आकर्षित गर्यो। तराईमा झुल्ने धानका बालादेखि तोरी र फाफरको रङले तिमीलाई समेत तानेकै हो। तोरी फाफरले हरेक वर्ष रङ नफेरिए जस्तै तिमीले पनि रङ नफेरुन् भनी जाने बेलामा मैले तिमीलाई दिएको मायालु उपदेश तिमीलाई सम्झना नै होला। त्यसपछिको माघ फागुनको समय, एक दिनको कुरा, तिमीले नै गोडमेल गरेका तोरी फाफरका रङ्गी बिरङ्गी बिछ्यौनाको किनारै किनार हुँदै तिम्रै खेतका आली आलीमा रहेका रहर रहरका दालका बोटहरूको अनुपम शैलीसँग रमाउँदै म तिमीलाई भेट्न भनेर झिसमिसेमा तिम्रो घरको मजेरीमा पाइला टेकेको तिमीलाई पत्तै भएन। घामको किरणले तिमीलाई स्पर्श गर्नुभन्दा अघि तिम्रो आँखाको नानीमा मेरो चित्र प्रतिबिम्बित गर्नु मेरो लक्ष्य थियो।
दयानी अम्बे दयानी अम्बे
तर बिहानीका किरणहरू जवान भइसके पनि तिमीलाई घरको वरिपरि नदेख्दा यो मन कति आत्तिएको थियो। घर पछाडिको गोठमा गाईबस्तुको डुवा डुवा म्या म्या गरेर पालै पालो कराउँदा पनि तिमीलाई निद्राले छाडेन। नरिवल सुपारीको छानामाथिको आवाजले समेत तिमीलाई बिउझाएन। कति प्रिय निद्रा तिम्रो। कोस कोससम्म फैलिरहेको भजनको आवाजले समेत तिम्रो निन्द्रा खुलाएन। यतिन्जेलमा मैले तिम्रो वरिपरिका हरेक चिजवस्तुलाई नजिकबाट निहालेर हेरेँ। चारैतिर फैलिएको कटहर र सिसौका घारीको बीच स्लेटको छाना भएको सानो घरको भित्तादेखि आँगनसम्म माटोले लिपेको देखेर म त्यसै आकर्षित भएको थिएँ। त्यो सुकिलो आँगनमा केही बेर बिताएँ। तिम्रो त्यो सुन्दर अनि सफा आँगनमा न्यानो र घमाइलो देखेर छेउैको बाँसझ्याङ र आँपघारीबाट लोखर्के, न्याउरी मुसा जस्ता जीवजन्तु समेत लालायित भएको देख्दा अझ मोहित भएँ। तैपनि तिमीले चाल पाएनौ। पोखरीहरूका छेउछाउमा बसी बडो फुर्सदका साथ बल्छी थापिरहेका साना नानी बाबुहरू र स्वतन्त्र शैलीको पारवहनमा पौडिरहेका पंक्षीहरूलाई सङ्केत गर्दै तिमीसँग धेरै भलाकुसारी गर्ने मन थियो। तिम्रो दर्जनौं फिटको गहिरो इनारको पानीको गहिराईभन्दा भारी मन लिएर फर्किनु परे पनि घामले तिमीलाई स्पर्श गर्नु पूर्व चुम्ने मेरा अभिलाषाहरू आजसम्म पनि अतृप्तै छन्। अझैसम्म पनि केवल तिम्रै प्रतीक्षामा छ मेरो प्रेमिल शुभ प्रभात। प्रेमको कहिल्यै ननिभ्ने आगलागीमा परेर अविराम जलिरहेको देखेर कैयन वसन्तहरूले मलाई गिज्याइरहे। उम्किने नसकिने पहेलीको बीचमा जेलिएको देखेर कैयन हेमन्तहरूले हाँसोमा उडाइरहे।
दयानी अम्बे
बिर्सिएका अनुहार र अपरिचित आँखाहरूको भिडमा मैले तिमीलाई नै आफ्नो नायिका बनाउने सोच गरेको छु। प्रेममा खस्नेहरूको लागि गुरुत्वाकर्षण जवाफदेही छैन भन्छन्, तर म आफ्नो मान्यजन र आफन्तले दिएको उपदेशप्रति पनि उत्तिकै जिम्मेवार बन्नेछु। तिम्रो प्रेमको तरङ्गले म भित्रका कैयन रत्नाकरहरूलाई वाल्मीकि बनाइरहेको छ। साँच्चै 360 डिग्रीको कोणमा परिणत गराई युग युगका आकाशहरू बदलिएकी छौ। सत्य जेसुकै होस्, आजसम्मको जीवन रङ्गमञ्चको पर्दा पछाडि तिम्रै सप्रेम र आफन्तजनको ममताले मुख्य पात्रको रूपमा काम गरिरहेको मेरो ठम्याइ छ।
बुझेनौ के थियो विवशता कुन्नी, कहिले भनेनौ प्रीत।
कोही पाएर पूर्ण हुँदैनन् त कोही नपाएर पनि अपूर्ण हुँदैन। यो दुवै शर्त हाम्रा लागि निरर्थक छन्। यद्यपि जिन्दगीका कुइनेटाहरूमा मैले कैयन पटक तिमीलाई रुवाएको सम्झना पनि ताजै छ। त्यसले बेला बेला मलाई नराम्रोसँग कुतकुत्याउँछ र पश्चातापको अगेनामा समेत सेकाउने गर्छ। तिमी त हाम्रो सगरमाथा झैँ स्पष्ट थियौ। कैफियतको केही मात्रा बढी मसँग नै भएको म स्वीकार्छु। जब नियतमै छिद्र फेला परेपछि आलोचक होस् या समालोचक, त्यसमा खेल्न दुवै माहिर हुन्छन्। तैपनि संसार कति मतलबी हुन्छ भन्ने कुरा तिमीलाई प्रष्ट थियो। कुनै कुनै भ्रमपूर्ण सत्यहरू पनि यस्ता हुन्छन् जस बेला प्रेमको आँखा समेत अन्धो हुन्छ र मान्यजनको उपदेश पनि फिक्का लाग्दछ। तर तिनै पश्चातापहरूले हिजो, आज र भोलिमा तिम्रै माया र आफन्तको उत्तरदायित्व दिनको 2 गुणा र रातको चौगुणा बढाइदिएको छ। अझ अहिले आएर तिमी कहिलेकाहीँ हेरेकै उभिएर भन्छौ, जिम्मेवार त थियौ नै, तर परिस्थितिले बेइमान बनाइदियो। यस्तो भनिरहँदा मेरो नयनतालमा रहेका इन्द्रेणीका प्रतिबिम्बहरू नै मलाई गिज्याउन आउँछन्। यो सब हुनुमा न कुनै रामबाण थियो न त कुनै जादुको छडी।
जीवनको समीकरणलाई सन्तुलन बनाउने क्रममा तिमीले आफ्ना नोक्सानीको कुनै भरपाई खोजिनौ। वास्तवमा जीवनकै थुम्कोबाट हेर्ने हो भने प्रेम बिनाका संसार यत्रतत्र छन्। जिन्दगीका महासागरहरूमा जलेको प्रतिबिम्ब र रोएको प्रतिध्वनिहरूलाई निर्मूल गर्ने औषधि तिम्रै साथ र मायाबाट पाएँ। अब त म हरदम तिम्रा वर्तमान समय र क्षणहरू भविष्यमा सम्झिन लायक र प्रिय हुने गरी बितोस् भन्ने कामना गर्छु। अरू समय हाम्रो काबु बाहिरका कुरा हुन् प्रिय, तैपनि भूत र भविष्यको मार्गमा हिँडिरहेको जीवनधाराको यो वर्तमान रूपी सवारीको ड्राइभर भने तिमी स्वयं नै हौ। यो कुरालाई कहिल्यै नबिर्सनु। अनुमति लिएरै सवारी चलाएकी छौ। भर्ना गर्छौ भने सहचालक हुन पनि तयार छु। तिमी निस्सन्देह अगाडि बढ।
बुझेनौ प्रीतको
र तिमीलाई मैले यो पनि भन्नै पर्ने ठानेर भन्दैछु, जीवन जगतमा हामी भौतिक संसारबाट टाढा रहन सक्दैनौँ। जीवन जिउने सिलसिलामा दुःखको द्वेषले भन्दा सुखको रागले बढी व्याकुल र सन्तापित गराउँछ। हुन त अध्यात्मले राग र द्वेष दुवै अवस्था हानिकारक मार्गको पहिलो बिन्दु मान्दछ, यदि अतिमा गयो भने। जे होस्, दुनियाँकै भाषामा भन्नुपर्दा तुलनात्मक रूपमा रागले बढी जोखिमको सम्भावना बोकेको हुन्छ। यो मेरो अनुभवको सिकाइ हो, किनकि सुख र दुःख एउटा वक्ररेखा कर्भ जसरी चलेको हुन्छ। यो सर्वपक्षीय लागू छ कि जब कुनै उचाइको बिन्दुमा पुग्दछ तब राग रञ्जित चाहियो अझ चाहियो हुँदै गर्दा कर्भ त डाउनवार्ड हुने नै थियो। त्यही बेला हामीहरू समता गुमाउँछौँ र संसारकै अभागी दुःख सम्झन्छन्। फेरि ठिक यसै गरी कुनै बखतबाट कर्भ अपवार्ड हुने बेला हुन्छ, किनभने सबै वस्तु अनित्य छन्। फेरि यस बेला पनि द्वेष दूषित चाहिएन अब चाहिएन गर्दै अझ दुःख थप्दै जान्छ। म यसलाई हामीले कक्षा 9 मा पढेको न्युटनको तेस्रो नियमसँग तुलना गरेर बुझाउने कोसिस गर्छु। हरेक क्रियामा बराबर र विपरीत प्रतिक्रिया हुन्छ। यो प्रकृतिको नियम हो, साझा कानुन हो कि जसले बढी सुख भोग गर्छ उसको भागमा त्यति नै मात्रा दुःख पनि पर्छ। सामान्य घर व्यवहार र गुजारा गर्नेहरू पनि त दुःखी छन् बिचरा, तर त्यसभन्दा बढी दुःखी त धनवान र प्रतिष्ठावान मानिसहरू हुन्छन्। आगामी फोर्ब्स पत्रिकामा मेरो खर्बपतिको सूचीक्रम हेरफेर पो हुने हो कि? फरक यति हो, हामी हजारको चिन्तामा छौँ भने कोही खर्बको चिन्तामा हुन्छन्। अब भन, तिमीलाई हजारको चिन्ता ठिक ठिकै लाग्छ कि खर्ब चिन्ता? वास्तवमा दुवै ठिक होइन। मुख्य कुरो हामी गृहस्थी हौँ, यो नै सबभन्दा ठुलो कुरा हो। सरल जीवन, आधारभूत आवश्यकताको परिपूर्तिमा जो समतामा रहन सक्छ उही नै सबैभन्दा सुखी र खुसी मनुष्य हो।
बाचा कसमहरू पलमै किन तोडी गयौ।
अन्तमा यस ब्रह्माण्डमा रहेका जति पनि सूक्ष्म विशाल घनीभूत नरम अणुहरू हुन्, चाहे सबैले आफ्नो आफ्नो लेन र अनुशासनमा रहनुपर्छ। सायद यही नै सत्य धर्म हो र जिउने कला पनि। कस्मोलोजीकै कुरा गर्दा पनि हाम्रो पृथ्वी त बिचरा के नै रहेछ र, एउटा सानोभन्दा सानो थोप्ला पनि होइन। यसका वरिपरि नजिक टाढा भई सेकेन्ड प्रति सेकेन्ड आफ्ना आफ्ना अर्बिट र एक्सिस बनाई कस्ता कस्ता कत्रा पिण्डहरू अत्यन्तै तीव्र गतिमा हुर्किरहेका छन्। मानौ ती असङ्ख्यमा कुनै एकले मात्रै बाटो बिराएमा के हुन्थ्यो होला। पल पलमा कति रिस्क छ, तर सत्य बाटोमा हुन्जेल केही हुँदैन। यही अनुशासन चौतर्फी लागू छ भन्ने कुरा राख्दै शीघ्र गतिमा स्खलन भइरहेको यो कलमको बेगलाई यहीँ रोक्न चाहन्छु। उही तिम्रो खुसी चाहने मान्छे, कुलध्वज बमजन, किरण प्रगाढ।
सयपत्री माला, सयपत्री माला, सयपत्री माला।